यो चाहिँ मेरो एकदमै मलाई मजा सहयोग गर्दै आएको भाइ हो होइन। यो चाहिँ सञ्जय दत्तको एकदमै डरलाग्दो फ्यान है फेरि, त्यो चाहिँ याद छ होला तपाईँलाई। बाल हेर्नुहोस् यसको हेयरस्टाइलहरू है, तपाईँले देखिसक्नु होला। यसो रातो टिकाहरू आज यसले अझै रातो टिकाहरू लाएन है, नभए त गाउँमा त एकदम लङ कोट बुट रातो टिकामा हिँड्छ है। एकपल्ट मेलामा सेकेन्ड ह्यान्डमा 300 रुपियाँमा लङ कोट किनेको थियो कि यसले, लङ कोट किन्यो, अब दामी लङ कोट होइन, रातो टिका पनि लगायो। आउँदा आउँदै नि गफ गर्दै आउँदै थिएँ, साथी त छैन, हेर्छु वरिपरि होइन कहाँ गयो भरे त त्यो लङ कोटको फेरमा टिकीबाट डिमुनि अघि झरिसकेको छ साथी त, खोज्दा खोज्दा साथी त छैन नि। त्यहाँबाट उठाएर लिएँ है मैले। सो यस्तो हाँसी मजाक त भइरहन्छ है। अनि जे होस् मलाई अब सहयोग त गरेको हो होइन, माया लाग्छ बिचरा। यसले मलाई पुरा केयर पनि गर्छ क्या। हामी यताउति प्रोग्रामहरूतिर जान्छौँ होइन, हिजो अस्ति हामी सिलगढी पनि गयौँ, म यसलाई थुप्रै प्रोग्रामतिर लान्छु, सिलगढी गयौँ। अनि अब तपाईँहरूलाई थाहा छ है सिलगढीमा कतिको गरम हुन्छ भनेर, त्यो त तपाईँहरूलाई अवश्य थाहा छ। अनि एउटा रेस्टुरेन्टमा पस्यौँ नि त हामी चाहिँ, पुरा गरम थियो क्या रेस्टुरेन्ट चाहिँ। अन्त यसले भन्यो अलिअलि यसो खायौँ नि त, दुई बोतल जस्तो बियर खायौँ। अन्त यसले अब टक्कै अब खाएपछि त चाल दिइहाल्छ यसले, यसो फेरि चाल दिने बानी कहिले जान्दैन क्या। भाइ गरम भयो फ्यान चलाउ न भन्यो। वेटरले भन्यो, वेटर छक्कै पऱ्यो क्या। अन्त यसले किन छक्कै परेको, फ्यान चलाउ न भन्यो। वेटरले भन्यो सर यो एयर कन्डिसनर रेस्टुरेन्ट हो, यहाँ एसी हुन्छ भन्यो। ए ल ठिक छ ठिक छ, एसी मपट्टि घुमाऊ। अब एसी पो उपट्टि घुमाउनु पङ्खा जस्तै नि, त्यसो कहिले हुन्छ? तर जे भयो भने माया लाग्छ म है, मलाई एकदमै सपोर्ट गर्छ भाइ हो मेरो, मलाई यसले एकदमै हेर्छ क्या त्यहाँ हामी प्रोग्रामहरूतिर गएको बेलामा। अब भनौँ भने मलाई अब यसले बुढीले जस्तै केयर गर्छ क्या, र त म सँगै सुत्दिनँ त डर पनि लाग्छ घरिघरि है, सुत्ने चाहिँ सँगै सुत्दिनँ है। र म चाहिँ अब तपाईँहरूले मलाई किन माया गर्नुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ एउटा नाइन्टिज है, अब नाइन्टिजसँग एउटा रिलेटेड भिडियोजहरू बनाउँछु है, तपाईँहरू भएकै कुराहरूमा बनाउँछु। कतिवटा कुरोहरू अब रोडको तर्फ जस्तै पार्टी पोलिटिक्सले कतिवटा हामीलाई कमी गरेको छ त्यो विषयमा भिडियो बनाउँछु होइन, कति के कुरामा हुन्छ। अनि त्यस्तै प्रकारले भिडियो बनाउँदै जाँदा चाहिँ तपाईँहरूकोबाट माया पाएँ क्या, एकदमै छोटो समयमा धेरै माया पाएँ, धेरै खुसी पनि लाग्छ मलाई। हुन त अब म कमेडियन त होइन है, म त अब एउटा कस्तो खालको एउटा आर्टिस्ट भन्दाखेरि चाहिँ कस्तो खालको भने स्क्रिप्टले, अब एउटा स्क्रिप्टले जसरी नचाउँछ त्यसरी नाच्ने एउटा कठपुतली मात्रै हो म है। म त्यो मेकअपहरू गरेर तपाईँहरूलाई हँसाउनु सक्दिनँ म है, जबरजस्ती त्यो आ हु गरेर हँसाउनु सक्दिनँ। मेरो एउटा नेचुरल हुन्छ, तपाईँहरूलाई थाहा छ होइन। अनि म त्यस्तै नाइन्टिजबाट, अब नाइन्टिज भन्दाखेरि अब नाइन्टिज त सबै नाइन्टिजमा कस्तो हुन्थ्यो है, अब अहिले हामीले हेर्दा हेर्दै जमाना चेन्ज भएको हो कि होइन भन्नुहोस् त। अब पहिला त कस्तो हुन्थ्यो, अब टोइलेटहरू कस्तो हुन्थ्यो, अब त्यो बोराले बारेको होइन, त्यो पानी हाल्नु पर्थेन, टक्कै टोइलेट जाने बेलामा दुई तिनवटा सिङ्गा भँचायो या पेपर लगेर गयो होइन, टक्कै टोइलेट गर्दा पनि सट्टै एउटा झर्नु साथ जुरुक्कै उठ्नुपर्ने, त्यो तल झरेको माथि आएर लागिन्छ कि भनेर क्या, त्यस्तो जमाना भयो नि त। अब त्यस्तो जमानामा चाहिँ के हुन्थ्यो कुरा भन्दाखेरि चाहिँ टोइलेटको भूत भन्थ्यो क्या। अहिले सम्झिँदा चाहिँ प्रेसर प्यारालाइस रहेछ क्या, प्यारालाइस भएर मरेकोहरू हुँदो रहेछ। त्यति बेला चाहिँ हामी के सम्झिने केटाकेटीमा, अब टोइलेटको भूतले मरेको हो भनेर क्या त्यो। अनि त्यस्तो समयमा चाहिँ अब कोही बेला बाहिरै टोइलेट गर्थ्यो, त्यति बेला फ्लस भनेको कुकुर हो, आयो भने खायो, आएन भने गयो। त्यो समयमा अब त्यस्तो समयहरू हामीले भोगेर आएको हो नि त होइन, हामीले पनि भेटेको हो। कोही बेला भाँडा धुँदा धुँदा मैले त एकपल्ट भाँडा धुँदा धुँदा कालो साबुन भनेर गु टिपी पठाएको छु, जुठल्नीमै कसले गरिदिइराखेर गएको थियो सर हो। त्यस्तो समयहरू पनि भोगेको छु नि त मैले। हो पक्कै हो यो कुरो, किन ढाँट्नु होइन। अब त्यो समयमा सरहरू कस्तो हुन्थ्यो थाहा छ तपाईँहरूलाई, पढाउँदा पढाउँदै नि अब पढाउँदा पढाउँदा नि ओइ जा त, स्कुलको छेउमा जसको घर हुन्छ त्यही सर हुन्थ्यो त्यति बेला होइन। ओइ जा त सब्जी चलाइकन आइज, पढाउँदा पढाउँदै।
त्यो टाइममा चाहिँ ट्युसन पढ्थेँ म कि एउटा सरकोमा, नाम त भन्दिनँ। अनि सरले चाहिँ भन्थ्यो होइन, एकपल्ट सर ट्युसन गएँ म, अनि सरले त मलाई पढाउँदा पढाउँदा नि पृथ्वी कस्तो छ भन्दा मैले त डल्लो, मलाई सोध्नु है पृथ्वी कस्तो छ, मैले डल्लो छ भने, अन्त होइन चेप्टो छ भने, अरे चेप्टो त कसरी हुन्छ, डल्लै छ भने, चेप्टो छ लेख कि लेख भने, ओके मैले चेप्टै छ, अब हामी त स्टुडेन्ट हो होइन, चेप्टै छ। अनि घरमा गएर पढ्दै गर्दा चाहिँ मैले पापालाई भने त, पापा पृथ्वी त चेप्टो पो छ अरे त है भने, कसले भन्यो? यस्तो यस्तो सरले भने। बुढो त लागेछ त्यति बेला नि, तैँले किन मेरो छोरालाई पृथ्वी चेप्टो छ भनिस्, पृथ्वी त डल्लो छ भनिस्। सरले के भनेछ, अझै यो महिनाको पनि फिस नदिनु, काचा कुचुक छ भनिदिन्छु भनेछ पृथ्वी। अब त्यसो हुन्छ होइन, हो कि होइन? अनि हामी अझै पनि अब कतिवटा कुरो छोराछोरीलाई गलत कुरो सिकाउँछौँ क्या। अब धेरै कुरो अब जस्तै अब अहिले फेसन के को छ भन्दा अहिले बाइकको धेरै डरलाग्दो फेसन छ, हो कि होइन भन्नुहोस् त। अब क्लास 10 पास भयो भने बाइक किन्दे होइन, एउटा केही काम पायो भने मलाई बाइक किन्दे, आर्मीमा लागे बाइक किन्दे, बाइक किन्छु, एउटा केही काम पायो भने बाइक। अहिले बाइकको डरलाग्दो फेसन छ। सो बाइक चलाउनेहरूलाई चाहिँ आमा बाउले के भन्छ भने हेलमेट लगा होइन, हेलमेट लगा। अब हेलमेट चाहिँ इम्पोर्टेन्ट जस्तै गर्छ होइन। अनि त्यस्तै घटना अब एउटा आमाले चाहिँ भनेछ छोरालाई, हेर हेलमेट लगा, तँ लामो बाँच्छस्, एक्सिडेन्टहरू हुँदा मर्छस् भनेर। अब डेली हेलमेट लगाउनु लाउँथेछ अब त्यसलाई चाहिँ। अनि एक दिन त त्यसको एक्सिडेन्ट भएछ, ल हेर्नुहोस् है, अब हेलमेट लाउनेको पनि एक्सिडेन्ट भएछ। भरे आमा हेर्नु जाँदा त बाइक लडेर चाहिँ ठोसा यहाँबाट कोसेर भुँडीबाट निस्केको थिएछ। हेलमेटले रोके थियो भन्नुहोस् त, भन्नु न लु। तर जहिले पनि तपाईँहरूले हेलमेट लगा भन्नुभन्दा चाहिँ बाइक बिस्तारै कुदा होइन, नखाई कुदा, त्यो भन्नु पऱ्यो नि त। बाइक हेलमेट लगा कि नलगा, तर बाइक चाहिँ बिस्तारै कुदा, नराम्रो कुरो नखाई कुदा भन्नुपर्छ नि। तर हाम्रोहरूले चाहिँ हेलमेटलाई प्रायोरिटी, पुलिसले रोक्छ हेलमेट छैन त तेरो होइन। त्यो भन्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने बाइक चाहिँ बिस्तारै कुदा हेर छोरा होइन, मातेर नकुदा भन्यो भने चाहिँ अझै ज्यादा ज्यान बाँच्छ जस्तो लाग्छ क्या। हेलमेटले कहिले पनि रोक्दैन, एक्सिडेन्ट हुँदा हेलमेटले कहिले पनि रोक्दैन। हेर्नुहोस् अब हेलमेट लडेर कहाँ पुग्छ पुग्छ, कस्तो कस्तो जग्गा हुन्छ होइन, के के हुन्छ, त्यसो हुन्छ नि त। सो यस्तो कतिवटा कुरोहरू लिएर मैले है अब भिडियोजहरू बनाउँदैछु होइन। अब नराम्रो कुरोको कुरा आइहाल्यो। अब नराम्रो कुरो भन्दाखेरि अब रक्सी जाँडहरू भन्छ होइन, यस्तोहरू ज्यादा नखानु क्या। किनभने अब हाम्रो गाउँतिर धेरैजना अब एकदमै कलिलो उमेरमा मर्ने, 30 वर्ष 31 वर्ष पुग्ने दाजुहरू देखेको छु मर्ने होइन। बिहा भर्खरै बिहा गर्नु साथ मर्नेहरू कतिजना मर्नेहरू देखेको छु होइन गाउँमा नि। अनि अब जब बुढा मर्छ, बुढी त रुन्छ नि लु, बुढी माया लाग्दो हुन्छ लु, त्यहाँ ढलिन्छ रुन्छ लु, त्यहीँ बुढाकै लासको अगाडि मर्ने लास त मर्छ, रुन्छ बुढीहरू। 3 महिना बाद के गर्दै गर्यो भन्दा थाहा छ गाउँको देवारहरू, आजकल त हाम्रो गाउँ आउँदैन त, हुन हामी त गरिब भन्दै गरेको हुन्छ क्या, हामी त गरिब भनेर नआएको होला है हाम्रो घर भन्दै गरेको हुन्छ क्या बुढीहरूले। अब बुढा मरेको दिन चाहिँ अब उनीहरू बेहोस भइन्छ, पानी छम्किँदै उठाउँदै गरेको हुन्छ यसरी, अब के गर्ला जस्तो हो। त्यहाँबाट 3-4 महिना जस्तो चाहिँ रातो लिपस्टिक लगाइहालेर पाउडर लगाइहालेर गाउँको देवारहरूलाई, औ आजकल त हाम्रो घरमा आउँदैन त, हुँदैन हामी त गरिब है भन्दै गरेको हुन्छ क्या। त्यो मान्छेको जिन्दगी के होइन क्या, आफू पहिल्यै नै आफू सम्हालिनु, नराम्रो कुरोहरू नखानु होइन। फेरि अहिले नराम्रो कुरो भन्दामा अहिले प्यारालाइज, आमामामा डरलाग्दो बिमारी प्यारालाइज भन्ने, जेलमा गएको भन्दा डरलाग्दो बिमार लाग्छ मलाई प्यारालाइज भन्दा चाहिँ मलाई झिरिङ झिरिङ हुन्छ क्या। हामी नि के पनि गर्न सक्दैन बिचराहरू, ओछ्यानमा लडेर खालि बुढीलाई आँखा लाउनु मात्रै सक्छ। त्यो पनि भन्नु पनि के पनि सक्दैन लु, केही सक्दैन भन्नु पनि खालि मुख पनि। अब उनीहरूले आफूलाई पहिल्यैबाट केयर गर्यो भने अलिकति खानपिनमा जोगिएर होइन, वकहरू गर्नु पर्दैन। अब हाम्रोहरू हेर्नुपर्छ, पुरा मात्छ ओर्छ, लास्टमा आधा गर्न प्यारालाइज भइहालेर यसरी वक गर्दै गरेको हुन्छ। प्यारालाइज भइसकेर त किन वक गर्नु, होइन? प्यारालाइज नहोस् भनेर पो वक गर्नु त, हो कि होइन भन्नुहोस् त? अन्त पहिला आफू प्रिपेयर हुनु पऱ्यो नि त। पहिला होइन, म यो बिमार भेट्दिनँ, म जिन्दगीमा केही गर्नुपर्छ, जिन्दगीमा अब अझै अघि बढ्नुपर्छ भन्ने सोचले क्या अगाडि बढ्नुपर्छ। त्यो पहिल्यै अब बिमार भेटिसकेर त किन त्यो गर्नु है? म त्यही भन्छु क्या। अन्त पहिला आफूले आफूलाई एकदमै जागरुक गराऊ होइन, वकहरू गर्नु, नराम्रो कुरो ज्यादा नखानु, रक्सी भन्ने कुरो। तपाईँहरूलाई बुढो हुनु मन छैन भने चाहिँ रक्सी खाँदा हुन्छ। तपाईँहरूलाई केस फुलाउनु मन छैन भने रक्सी खाँदा हुन्छ। तपाईँहरूलाई आँखा कमजोर गराउनु मन छैन भने रक्सी खानुहुन्छ। तपाईँहरूलाई दाँत झार्नु मन छैन भने चाहिँ रक्सी खाँदा हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ उमेरमै मार्छ अरे नि त क्या, बुढो हुँदैन अरे रक्सीले चाहिँ। सो है, आफूले आफूलाई पहिला अब एकदम जागरुक गराउनुहोस् है, आफ्नो नानीहरूलाई पनि भन्नुहोस् होइन, नानीहरूलाई पनि सम्झाउनुहोस्, यस्तो नराम्रो कुरोहरू नखानु होइन। पहिला अब बिमार हुनुभन्दा अगाडि नै आफूले आफूलाई केयर गर होइन, त्यसो भन्नु होइन। अब अरू त के भन्नु है, म त ज्यादा बोल्न सक्दिनँ। एकछिन तपाईँहरूसँग भेटघाट गर्नु मात्रै आएको है, मजा लाग्यो तपाईँहरूसँग भेटेर। त्यति हो कुरा त है। नेक्स्ट टाइमको लागि चाहिँ पर्फेक्ट हुन त आज मेरो यो फर्स्ट यसरी तपाईँहरूलाई हँसाउँदैछ यसरी स्टेजमा आएर चाहिँ, नभए त म सक्दिनँ स्टेजमा आएर हँसाउन, मेरोमा त्यो ट्यालेन्टै छैन क्या। म जे छु त्यही हो, म एकदम रियल हो। म त्यो तपाईँहरूलाई अहिले यहाँ हा हु गरेर हँसाउनु पनि सक्दिनँ है, म मनमा जे छ त्यही भन्छु है, त्यति त हो है। So thank you so much है मङ्पू, एकदमै आएर मलाई खुसी लाग्यो, एकदमै मजा लाग्यो तपाईँहरूको बिचमा आएर है। अलिअलि खाएर आएको थिएँ, जाडोले छोडेँ। तपाईँहरूको पनि अब टाइम पनि भइसक्यो है, बिचरा तपाईँहरू सुत्नु जानुहुन्छ होला। अनि हिजो म आउनु नसकेकोमा चाहिँ एकदमै माफी चाहन्छु है। यसमा कमिटीहरूको केही दोष छैन। यसमा चाहिँ मेरो चाहिँ खासमा एक्चुअली के भएको